स्वर्गीय मान बहादुर राना बुवाजीलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र साथसाथमा सम्पूर्ण परिवारको प्रति पनि म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र हाम्रो आमा श्रीमती तिलेसरा राणाज्यूको स्वास्थ्यको प्रति पनि म धेरै धेरै उहाँलाई दीर्घायु स्वास्थ्यको प्रति पनि म कामना प्रकट गर्दछु। र आज हजुरहरू यो ईश्वरीय दरबारमा, परमात्माको दरबारमा आउनुभएको छ र हाम्रो बुवाको आत्मा यति महान हुँदो रहेछ जो कि माध्यम बन्नुभयो यो ईश्वरीय दरबारमा तपाईँ परिवारलाई ल्याउनको लागि। उहाँले गरेको समाजमा कार्य हामी सबैले सम्झिरहनेछौँ र उहाँले आफ्नो नामलाई यो समाजको लागि भनौँ न सदाकालको लागि अमर गरेर जानुभयो। हामी सबैलाई थाहा छ कि यो देह त एउटा पाँच तत्त्वले बनेको माटो हो र यो शरीरलाई चलाउने एउटा चैतन्य आत्मा जो कहिले पनि मर्दैन, अनादि अविनाशी छ। र यो आत्माले यो चोलालाई, यो शरीरलाई, यो भौतिक शरीरलाई छोडेर अर्कै जीवन यात्रामा उहाँ लाग्नुभयो। जबसम्म यो यात्रामा थियो, हामी सबैको बीचमा थियो, तबसम्म उहाँले आफ्नो कर्तव्य पुरा तरिकाले निभाउनु भयो। परिवारको प्रति पनि, आफ्नो समाजको प्रति पनि उहाँले पुरा आफ्नो कर्तव्य निभाएर जानुभयो। अब जुन यात्रामा उहाँ अर्को यात्रा, अर्को जीवनको यात्रा उहाँ सुरु गर्न गइसक्नु भएको छ, उहाँको यात्रा पनि सदा राम्रो होस् र एउटा सम्पन्न घरमा, सुखी घरमा र धार्मिक घरमा जन्म लिउन् भन्ने हामी सबैको भावना छ र हामी सबैले उहाँलाई शान्तिको कामना गरिरहेका छौँ। र हामीलाई थाहा छ कि हाम्रो जीवनमा तीनटा एउटा प्रसङ्ग आउँछ, जो प्रसङ्ग हामीलाई भोग्नु नै पर्छ, त्यो प्रसङ्गलाई हामीले निभाउनै पर्छ। एउटा प्रसङ्ग हुन्छ जब जन्मिन्छौँ हामी, जन्म लिन्छ। त्यो जन्म लिने बेलामा त्यो परिवार कति खुसी हुन्छ कि हाम्रो घरमा नयाँ सदस्य आउँदैछ, नयाँ परिवार आउँदैछ, नयाँ बच्चा आउँदैछन् भनेर हामी परिवारले कति खुसी मनाएर त्यसको पहिले नै तयारी हामीले गरिरहेको हुन्छौँ। त्यो बच्चाको आह्वान गर्नको लागि कति हामी तयारी गरिरहेका हुन्छौँ। जीवनको दोस्रो प्रसङ्ग हुन्छ जब हाम्रो विवाह हुन्छ, शादी हुन्छ, हामी विवाहको बन्धनमा बन्छौँ। त्यसको लागि पनि हामीले कति समय तयारी, कसैले त एक सालसम्म पनि त्यसको तयारी गरिरहेको हुन्छ। यो दुईटा प्रसङ्गमा मनुष्यले तयारी गर्न एउटा समय मिल्छ, तर तेस्रो जो प्रसङ्ग हुन्छ मृत्युको, त्यसमा हामीले कहिले पनि तयारी गर्दैन र त्यो प्रसङ्ग थाहै हुँदैन कुन समयमा, कुन घडीमा, कुन जीवनको अन्तिम श्वास हुने होला, यो जीवनको यात्रा कहिले समाप्त होला यस जन्मको, त्यो प्रसङ्गमा हामीले तयारी गर्दैन। तर त्यसको पनि तयारी गर्नुपर्ने हुन्छ। किन? किनकि परमात्मा भन्नुहुन्छ, हुन त यो एउटा मान्यता छ कि मनुष्य जब यो संसारमा आउँछ खाली हात आउँछ र खाली हात जानुपर्छ, तर कुनै पनि खाली हात आउँदैन। उसले आफ्नो पूर्व जन्ममा गरेको कर्मको जो फल छ, त्यो आफ्नो भाग्य छ, जस्तो उसले कर्म गरेको छ त्यो भाग्यको रेखा उसले लिएर आएको हुन्छ। त्यो अनुसार उसले आफ्नो यो जीवनमा भोग्नुपर्ने हुन्छ, चाहे त्यो राम्रो कर्मको चाहे नराम्रो कर्मको। अनि यहाँ यो संसारमा आएर उसले जे जे कर्म गर्छ त्यो कर्मको संस्कार जो आत्मामा पर्छ, राम्रो नराम्रो कर्मको जो खाता भनौँ न जम्मा हुन्छ, जाने बेलामा पनि आत्माले त्यो खाता, राम्रो नराम्रो खाता लिएर जानुहुन्छ र त्यो राम्रो नराम्रो गरेको कर्मको खाता अर्को जन्ममा फेरि उहाँलाई आफ्नो पुरा गर्ने हुन्छ, चुक्तो गर्नुपर्ने हुन्छ। त्यही भएर हामी खाली हात आउँदैनौँ र खाली हात पनि हामी जान हुँदैनौँ। तर वास्तवमा हामीले गर्नुपर्ने के, जब हामी यो संसारमा आउँछौँ नि, हामीले अर्को जन्मको आफ्नो हिसाब किताबको, हाम्रो कसको साथ, परिवारको साथ हाम्रो हिसाब किताब छ, नाता छ, सम्बन्ध छ, कसैको आमा बनेर, कसैको छोरी बनेर, कसैको छोरा बनेर, कसैको श्रीमान श्रीमती बनेर हामीले यहाँ पाठ बजाउनुपर्छ, आफ्नो कर्तव्य गर्नुपर्छ। फेरि जाने बेलामा पनि हामीले हाम्रो आफ्नो पुण्य कर्मको फल, पुण्य कर्मको खाता लिएर जानुपर्छ, जो अर्को जन्म पनि हामीलाई राम्रो मिलोस्। त्यो कर्म कसरी गर्ने त्यसको ज्ञान परमात्माले आएर दिनुहुन्छ। किनकि अहिलेसम्म हामीले आफूलाई के बुझेका थियौँ, हामीलाई कसैले शरीर छोड्दा हामीलाई दुःख लाग्छ, आफन्तले टाढा हुँदा हामीलाई दुःख लाग्छ। किनकि यो दुःख लाग्नुको कारण के हो त? हामीले आफूलाई पनि चिनेका छैनौँ र आफन्त जो गएछ उसलाई पनि हामीले चिनेका छैनौँ। वास्तवमा परमात्माले हामीलाई कति सजिलो सहज तरिकाले ज्ञान दिनुहुन्छ कि हामी यो संसारमा हामी आत्मा कहिले पनि मर्दैनन्, अमर छ। र जब जाने बेलामा पनि यो पुराना देह, पुराना सम्बन्ध, पुराना नाताको हिसाब किताब चुक्तु गरेर फेरि अन्त घरमा हामी जन्म लिनको लागि जानुपर्छ। जब हामी यहाँबाट बिछड्छौँ, जब आत्मा यो भन्छ नि, यो 13 दिनसम्म जो हामीले निभाउँछन्, आत्मा 13 दिनसम्म हाम्रो वरिपरि घुमिरहन्छ, हाम्रो आसपास उसले हाम्रो भावनाहरूलाई क्याच गरिरहन्छ, हामीले लिएको भाइब्रेसनलाई उसले अनुभूति गरिरहन्छ। त्यही भएर आत्मालाई शान्तिको दान दिने भनेर 13 दिनसम्म व्यक्तिहरूले जहाँ शरीर छोड्छन् मृत्युको घरमा एउटा दिया जलाएर राखिरहन्छ। किन? किनकि सम्झिन्छ कि आत्मा 13 दिनसम्म त्यही घरको वरिपरि नै ऊ चाहिँ घुमिरहन्छ। 13 दिन सकेपछि जब उसको कर्म क्रियाकाण्ड गर्छन् पण्डितले, अनि बल्ल त्यो आत्मा त्यो घरपट्टि बिदाई लिएर जान्छ। त्यही भएर 13 दिनसम्म क्रिया गर्ने चलन छ हैन हाम्रो हिन्दू धर्म संस्कार अनुसार। अर्थात् 13 दिनसम्म आत्मा जो त्यो घरमा वरिपरि घुमिरहन्छ या परमात्माको साथमा त्यो आत्मा सामिप्य पाएर उसले त्यहाँको अनुभूति आनन्द गरिरहेको हुन्छ। किनकि शरीर हुँदैन नि आत्माको, त्यति बेला शरीर हुँदैन, आत्मा स्वतन्त्र चैतन्य स्वतन्त्र हुन्छ। त्यति बेला उसलाई शरीरको बन्धन पनि हुँदैन, शरीरको परिवारको बन्धन पनि हुँदैन। त्यो परमात्मासँग बिल्कुल उसले समीपताको अनुभूति गरिरहेको हुन्छ। किनकि परमात्मा पनि ज्योति स्वरूप हो। ज्योति स्वरूप परमात्माको समीपताको अनुभूति गरे त्यो आत्मा एकदम आनन्द हुन्छ। तर हामी के गर्छौँ, 13 दिनपछि हामी के गर्छौँ, उहाँलाई बिदाई दिन्छौँ। अब हामीले चाहिने जब हामीले बुझिसक्यो ज्ञान त हामीले बिदाई दिनुपर्छ त्यो आत्मालाई, होइन? किनकि उसको अब त्यो आत्मा जब यो शरीर छोडेर जान्छ त उसको घर, उसको गर्भमा उसको घर तयार भइरहेको हुन्छ। त्यो बिचको पिरियडमा, त्यो 13 दिनको पिरियडमा त्यो आत्मा जो गर्भमा प्रवेश गर्न जान्छ उहाँ पहिलेदेखि तयारी भइरहेको छ। जुन घरमा ऊ जाँदैछ त्यो घरमा त खुसियाली मनाइरहेको हुन्छ कि यहाँ मेरो घरमा अब नयाँ पाहुना, नयाँ एउटा सदस्य अब जोड्ने भयो, आउने भयो भने त्यो घरमा त खुसियाली मनाइरहेको हुन्छ नि। अब यो घरमा हामी चाहिँ उसलाई सम्झेर याद गरिरहेको हुन्छ, रोइरहेको हुन्छौँ। त्यो घडीमा त्यो आत्मा दुविधामा हुन्छ अरे। हेर्नुहोस् है, त्यो आत्मा दुविधामा हुन्छ, किनकि यहाँ छोड्न पनि सकेको छैन, यहाँको बन्धनले पनि तानिरहेको हुन्छ, यो परिवारले पनि हामीलाई तानिरहेको हुन्छ र त्यो परिवारले पनि हामीलाई तानिरहेको हुन्छ। त्यो आत्माको आह्वान गर्नको लागि उनीहरू सदस्यहरूले कति खुसियाली मनाएर कति तयारी गरिरहेको छ। त्यो परिवारले उसलाई तानिरहेछ, त्यहाँ उसको आह्वान, उसको स्वागतको तयारी गर्दैछ। अनि यहाँ यो आत्माले जो छोडेछ आत्माले त्यो परिवारलाई छोड्न पनि सकेको छैन, उसको दुःखले तानिरहेछ। त्यति बेला त्यो आत्मा बिल्कुल दुविधामा हुन्छ, हैन? कहाँ जाने त, यता छोड्न सकेको छैन, उता पनि जानको सकेको छैन। तब उसलाई एकदम तडफन हुन्छ अरे, अशान्ति हुन्छ अरे। तब हामीले भन्छ नि आत्मालाई शान्तिको कामना गर्ने, कामना गर्ने। किन आत्मालाई शान्तिको कामना गर्ने? किनकि ऊ आत्मा त्यति बेला दुविधामा छ, बीच धारमा छ। यताको परिवारले तानिरहेछ, दुःखले रोएर बिचरा याद गरेर, उता परिवारले उसलाई आह्वान गरिरहेछ। तब हाम्रो कर्तव्य के हो त्यति बेला? अब यहाँबाट त यो परिवारदेखि त गइसक्यो नि आत्मा सम्बन्ध तोडेर। हाम्रो कर्तव्य, हामी परिवार सदस्यको कर्तव्य के हो? त्यो आत्मालाई पीडा दिन हुन्न, बुझ्नुभयो नि? हामीले सम्झेर रोएर फर्केर आउनेवाला पनि होइन। उहाँले त आफ्नो पुरा हिसाब किताब चुक्तु गरिसक्नुभयो। यो परिवारसँग जति नाता सम्बन्ध थियो अब चुक्ता भइसक्यो, तोडिसक्यो। अब हामीले सम्झी सम्झी रोए रोएर त्यो आत्मालाई बन्धन किन पार्ने, उसलाई अति पीडा हुन्छ। त्यही भएर हाम्रो कर्तव्य के हो, हाम्रो परिवारको कर्तव्य के हो कि त्यो आत्मालाई खुसी खुसीको साथ शान्तिपूर्वक हामीले उहाँलाई बिदाई दिनुपर्छ, होइन र? होइन र? होइन? हामीले उहाँलाई, किनकि तब उहाँले बुवाले आफ्नो कर्तव्य त पुरा गरिसक्नुभयो नि, हो कि होइन?
बुवाले त हामीलाई जे दिन थियो पालना दिनुभयो, हामीलाई प्यार दिनुभयो, सम्मान दिनुभयो, यो समाजमा एउटा स्थान दिनुभयो। बुवाले आफ्नो पनि कर्तव्य पुरा गरिसक्नुभयो बुवाले, होइन र? जब बुवाले आफ्नो कर्तव्य पुरा गरेर आफ्नो यो देहको बन्धनलाई त्यागेर अब अर्को घरको अर्को यात्रा गर्नुको लागि उहाँ जाँदै हुनुहुन्छ भने हाम्रो कर्तव्य के हो? हामी परिवारको कर्तव्य के हो? हामीले बुवालाई बिल्कुल शान्तिपूर्वक शुभ भावना दिएर प्यारसँग बुवाको आत्मालाई विदाई गर्नुपर्छ। बुवा, तपाईँले जे कर्तव्य गर्नुभयो त्यसको लागि धन्यवाद, होइन? तपाईँले हामीलाई समाजमा नाम दिनुभयो, समाजमा इज्जत दिनुभयो, हामीलाई आफ्नो खुट्टामा खडा गर्नुभयो, आफ्नो कर्तव्य पुरा गर्नुभयो, समाजमा तपाईँले सबै हामीलाई दिनुभयो। अब तपाईँ अर्को यात्रामा जाँदै हुनुहुन्छ, त्यसकारण हाम्रो तर्फदेखि, हामी सबै परिवारको तर्फदेखि तपाईँलाई विदाई, बधाई, धन्यवादको साथ शुभकामना दिएर हामीले त्यो आत्मालाई विदाई गर्नुपर्छ, होइन र? किनकि हामी ऊ आत्मालाई दुखी भई भई रोएर सम्झी सम्झी उनको महिमा सम्झिन पर्यो, गुण सम्झिन पर्यो, बुवाले गरेको काम सम्झिन पर्यो, विशेषता सम्झिन पर्यो, होइन? तर दुखी भई भई उहाँलाई सम्झिनु त्यो आत्मालाई खेच्नु मात्रै हो, पीडा हुन्छ। त्यही भएर पीडा नहोस्, बुवालाई पीडा नहोस्, बुवाले खुसी खुसीको साथमा परिवारसँग बिदाई लिएर अर्को जीवनमा, अर्को जन्मको यात्रामा जानको लागि हामीले उहाँको मार्ग खोलिदिनुपर्छ, होइन र? हैन? हामीले उहाँको मार्गलाई सहज तरिकाले खोलिदिनुपर्छ, ताकि बुवा आफ्नो परिवार जुन सम्बन्धमा ऊ जोड्न, नयाँ सम्बन्धमा जोड्न जाँदै हुनुहुन्छ, त्यहाँ पनि खुसीको साथमा आफ्नो जीवनलाई उसले यात्रालाई सुरु गर्न सकोस्। त्यसैको लागि यो 13 दिनको लागि क्रिया गर्ने, 13 दिनको लागि उहाँलाई सम्झिने हामीले यो एउटा प्रथा बनेको छ, नियम बनेको छ। तर हाम्रो ईश्वरीय विश्वविद्यालयमा हामीले के गर्छौँ, आत्मालाई, उहाँको आत्मालाई एउटा परमात्माको सन्मुख जब हामीले भोग स्वीकार गराउँछौँ नि भगवान्लाई, आत्माको सम्झनामा जब हामीले उहाँलाई भोग श्रद्धा अर्पित गर्छु, भोग स्वीकार गराउँछु, हामीले परमात्मा सामने शिव बाबा जो ज्योति बिन्दु परमात्मा परमात्मा हुनुहुन्छ, उहाँको आत्मालाई इमर्ज गरेर, सूक्ष्ममा इमर्ज गरेर, भाइब्रेसन दिएर जो हामीले प्यारसँग जो भोग लगाएको छु, प्रसाद लगाएको छु, त्यो प्रसादलाई त्यो आत्मा, किनकि भन्छ नि प्रसादमा यति शक्ति हुन्छ, यति ताकत हुन्छ, होइन र? यति सानो प्रसादमा पनि कति ताकत हुन्छ। त्यो प्रसाद त्यो आत्मालाई खिलाएर हामीले उहाँलाई खुसीको साथ हामीले बिदाई दिन्छौँ। त आज हामी सबैले बुवालाई अबदेखि हामीले दुःख मान्ने होइन, अबदेखि उहाँलाई सम्झी सम्झी रुने होइन, दुःख पनि मान्ने होइन, बल्कि खुसी खुसीको साथ आज यो 13 दिनमा बुवाको आत्मालाई बिदाई दिँदै शान्तिको कामना गर्दै उहाँको जीवन यात्रा अब राम्रोसँग अर्को जीवन यात्रा सुरु गर्नु भनेर हामी सबैले उहाँलाई शुभभावना दिने हो, होइन र? यो कर्तव्य हामीले गर्नुपर्छ, गर्दै हुनुहुन्छ। त्यही भएर बुवाले जो गर्नुभएको काम अब हामीले पुरा गर्नु छ, होइन र? बुवाले जो समाजमा यति राम्रो समाज सेवा गर्नुभयो नि, त हाम्रो पनि कर्तव्य के हो? हामीले पनि त्यही काम गरे पनि बुवाको आत्मा पनि खुसी हुनुहुन्छ कि मेरो छोराछोरीहरूले, मेरो परिवारले मैले देखाएको मार्ग, मैले चलाएको मार्ग, मैले गरेको मार्ग अपनाए भनेर उहाँ पनि खुसी हुनुहुन्छ। त्यही भएर हामीलाई यो ज्ञान परमात्माले कति सुन्दर ज्ञान दिएछ कि बच्ची तिमी आत्मा ज्योति स्वरूप हो, तिमी यो प्रकाश हो, यो शरीर त एउटा भौतिक शरीर हो, तिमी सदा अमर अविनाशी हो, तिमी शान्त स्वरूप हो, प्रेम स्वरूप हो, आनन्द स्वरूप हो, पवित्र स्वरूप हो। यो दिव्य गुणहरू तिम्रो आत्मामा छ र परमात्मा पिता ज्योति स्वरूप, जसलाई कि हामीले गुम्बामा पनि सदा एउटा ज्योति जगाएर राख्छौँ। हामीले कति प्रकारको दिया जलाउँछौँ, कति प्रकारको एउटा भनौँ न लाख बत्तीहरू जलाउँछौँ। त यो लाख बत्ती जलाउनुको अर्थ के हो कि हामी सबैले पहिला आफ्नो आत्माको ज्योतिलाई, यो बत्ती छ जो, यो बत्ती सदा जगिरहोस्। अब यो बत्ती, यो आत्मा ज्योति सदा जगिरहनको लागि हामीले ज्ञान र योगको घिउ, जति जति आत्मामा ज्ञान भर्दै जान्छ, जति जति हामीले ज्ञान सुन्दै जान्छ, आत्माले ज्ञान ग्रहण गर्दै जान्छ, त्यो यो ज्ञानको घिउले आत्माको ज्योति सदा बलिरहन्छ। त्यो आत्माको ज्योति जगाउनको लागि परमात्मा, परम ज्योति परमात्मा यो सृष्टिमा आउनुभएको छ र उहाँले सत्य परिचय, सबभन्दा परिचय दिनुहुन्छ।
यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय संस्था यो धर्म होइन, यो धर्म होइन, कोही सम्प्रदाय उसमा जोनमा सम्बन्धित यो धर्म होइन। यो त एउटा आध्यात्मिक ईश्वरीय विश्वविद्यालय हो। पढाइ हो, एजुकेसन हो। के को पढाइ हो? आफूलाई चिन्ने, आफ्नो असली अस्तित्वलाई चिन्ने, परमात्मा अस्तित्वलाई चिन्ने, आफ्नो जीवनको बारेमा जान्ने, आफ्नो जीवनको लक्ष्यको बारेमा जान्ने, आफ्नोमा दिव्य गुणको धारणा गर्ने, हैन, श्रेष्ठ कर्मलाई कसरी गर्ने, श्रेष्ठ कर्मको आधारले कसरी आफ्नो पुण्यको खाता जम्मा गर्ने, त्यसको लागि यो ईश्वरीय विश्वविद्यालयमा ज्ञान दिन्छ। योग भनेको तपस्या, जस्तो महात्मा बुद्धले तपस्या गर्नुभयो, महात्मा बुद्धले ध्यान गर्नुभयो, कसको? ज्योतिको, किनकि परमात्मालाई पनि परमात्मा ज्योतिको साक्षात्कार भयो महात्मा बुद्धले। त महात्मा बुद्धले जो ध्यान तपस्या गरे, त्यही मेडिटेसन, त्यही ध्यान, त्यो ज्योति स्वरूप परमात्मामा कसरी गर्ने, त्यसको नै यहाँ एजुकेसन ज्ञान दिन्छ, हैन। ओम शान्ति, हामीले ओम शान्तिको मन्त्र जप्छौँ नि, कसैलाई अभिवादन गर्दा ओम शान्ति भन्छौँ। त यो ओम शान्ति भनेको अर्थ के हो कि म आत्मा, अहम आत्मा बिल्कुल शान्त स्वरूप हो। जब म आफ्नो शान्त स्वरूपमा स्थित हुन्छु, अरूलाई पनि मैले शान्तिको भाइब्रेसन दिन्छु। जब मैले शान्तिको भाइब्रेसन दिन्छु, त्यो आत्मा पनि शान्त हुन्छ। त हाम्रो कर्तव्य के हो? आफू पनि शान्तमा रहनु र अरू आत्मालाई पनि शान्तिको भाइब्रेसन दिनु, अरूलाई पनि शान्तिको दान दिनु। यो सबभन्दा ठुलो दान, शान्तिको दान, गुणको दान, ज्ञानको दान, यो सबभन्दा ठुलो दान हो, होइन र? त्यही भएर यो ईश्वरीय विश्वविद्यालयमा आफ्नो अस्तित्वको परिचय, परमात्माको अस्तित्वको परिचय र आफ्नो जीवनको कहानी र परमात्मालाई गृहस्थ जीवनमा रहेर पनि हामीले कसरी आफ्नो कर्तव्य गर्नुपर्छ, आफ्नो जीवनलाई श्रेष्ठ कसरी बनाउनुपर्छ, आफ्नो कर्मलाई श्रेष्ठ कसरी बनाउनुपर्छ, त्यसको यहाँ शिक्षा दिने गर्छ। त्यसकारणले यसलाई भन्छ ईश्वरीय विश्वविद्यालय। जसरी म आत्मा ज्योतिबिन्दु, त्यस्तै हाम्रो परमात्मा पनि ज्योति स्वरूप छ। तर ज्योति स्वरूप परमात्माले ज्ञान दिनको लागि माध्यम चाहियो नि, त्यो माध्यम हो प्रजापिता ब्रह्मा। यो भगवान होइन जो सामने हामीले राखेको छौँ, यसलाई हामीले भगवान मान्दैन, यो त माध्यम मात्रै हो। किनकि भगवानलाई ज्ञान सुनाउनको लागि एउटा मनुष्य चोला चाहियो नि, मनुष्यको आधार चाहियो नि, जो कि मुखको माध्यमद्वारा ज्ञान सुनाउन सकुन्। त्यही भएर हामी सबै आत्माका पिता एउटै परमात्मा ज्योति स्वरूप हुन्छ, चाहे जुनै धर्मको आत्मा किन नहोस्, होइन? चाहे इसाई हो, चाहे बुद्धिस्ट हो, चाहे मुस्लिम हो, चाहे हिन्दू हो, सबै धर्मका आत्माको पिता एउटै, एक ज्योति स्वरूप निराकार, होइन र? इसाई जो क्रिस्चियन ईसा मसीह छ, ईसा मसीहले पनि के भन्छ? God is one, God is light. म चाहिँ नि गडको मेसेन्जर हुँ, म सन हुँ, पुत्र हुँ, तर एउटै गड ज्योति स्वरूप छ। त्यस्तै मुसलमान धर्म पनि भन्छन्, मुसलमानहरूले खुदा एउटा नूर छ, हामीले जसरी ज्योति भने जस्तो उनीहरू नूर मान्छ, नूर भनेको ज्योति प्रकाश, खुदा एउटा नूर छ, हामी सब त्यो नूरको बन्दा हो, बन्दा भनेको बच्चा हो, होइन? त्यो मुसलमान धर्म पनि त्यही ज्योति नूरलाई मानेको छ। त्यस्तै गुरु नानक धर्ममा पनि गुरु नानकले एक ओमकार निरञ्जन निराकार अकाल मूरत अभोक्ता अजोनी अकर्ता, भगवान अभोक्ता छ, भोग्दैन, दुःख सुख भोग्दैन, अजोनी छ, जन्म लिँदैन, अकर्ता छ, कर्म गर्दैन, ऊ एक ओमकार अर्थात् निराकार छ। त गुरु नानकले पनि एउटै सन्देश दियो। महात्मा बुद्धले पनि जब तपस्या गरे त उहाँलाई पनि ज्योतिको साक्षात्कार गरे। त्यही भएर उहाँको गुम्बामा हमेसा एउटा जागती ज्योति, ठुलो ज्योति जलाइरहन्छ, किनकि त्यो ज्योति परमात्माको प्रतीक हो, होइन र? त्यो ज्योति स्वरूप हाम्रो भनौँ हिन्दू धर्म पनि शिवलिङ्गलाई मानेछ। शिवलिङ्ग, त्यो शिवलिङ्ग के हो? त्यो पनि ज्योतिको प्रतीक हो। शिवलिङ्ग अर्थात् शिवलिङ्ग, जस शिव भनेको ज्योति, जसरी हामीले भन्छ स्त्रीलिङ्ग भन्दा स्त्रीको चोला भयो, पुल्लिङ्ग भन्दा पुरुषको चोला भयो, त्यस्तै ज्योतिर्लिङ्ग भनेको शिवलिङ्ग भनेको ज्योतिर्लिङ्ग भनेको ज्योतिको आकार, परमात्मा ज्योतिको आकार। त्यही भएर उहाँको कुनै पनि शरीर देखाँदैन, गोल गोल पिण्ड शिवलिङ्ग देखान्छ, किनकि शिवको अर्थ हो कल्याणकारी, शिवको अर्थ हो ज्योति, प्रकाश, बिन्दी। त्यो सबै अब उहाँ शिवलिङ्गको पूजा हाम्रो रामचन्द्रजीले पनि गर्नुभयो, होइन? रामेश्वरमा कृष्णले पनि पूजा गर्नुभयो केदारेश्वरमा। त्यो हरेकले आफ्नो आफ्नो धर्म र भाषाको अनुसार भिन्न भिन्न नाम दियो, तर सबैको पिता एउटै ज्योति स्वरूप, त्यही ज्योति स्वरूपको ध्यान गर्नु, मेडिटेसन गर्नु, त्यसलाई भन्छ राजयोग। और यही विद्या यो ईश्वरीय विश्वविद्यालयमा सिकाइन्छ, हैन। बाँकी त हाम्रो थुप्रै कोर्सहरू छन्, 7 दिनको कोर्सहरू छन्, त्यसमा अझै विस्तारपूर्वक सम्झाइन्छ। अब हजुरहरूलाई त थोरै समयमा मात्रै अहिले ज्ञान दियो, यस ईश्वरीय विश्वविद्यालयको बारेमा मात्रै बताएँ, यहाँ कस्तो प्रकारको ज्ञान दिन्छ, के ज्ञान दिन्छ त्यसको बारेमा पनि बताएँ, हैन। बाँकी त विस्तारपूर्वक अझ हजुरहरूले समय दिएमा पछि पछि हामीलाई अझै विस्तारमा बुझ्न पर्यो, जीवनको अस्तित्वलाई बुझ्न पर्यो, आत्माको अस्तित्व र परमात्माको अस्तित्व, सबै धर्मको अस्तित्वलाई बुझ्न पर्यो भने अगर हजुरले चाहनुहुन्छ भने फेरि हाम्रो बहिनीले आएर कोर्स गराएर हजुरलाई यो कुराहरू बुझाउनुहुन्छ, अगर समय दिनुभएमा, हैन। बाँकी त सबै पुनः सबैलाई यो बाबा परमात्माको घरमा उहाँको हाम्रो मानबहादुर बुवाले एउटा यस घरमा यस पुण्यको दरबारमा ल्याउने उहाँ माध्यम बन्नुभयो र पुण्य यो अर्थले पनि उहाँ बुवाको आत्मा कति महान हुँदो रहेछ भन्ने हामीले बुझे, किनकि सितिमिति यो घरमा कोही पनि आउँदैन, त्यसै आउन कोही न कोही कारण बन्न पर्छ यो ईश्वरीय दरबारमा आउनको लागि, हैन। त मानबहादुर बुवा पनि एउटा कारण बन्नुभयो, हजुरलाई यो यत्रो ईश्वरीय परिवारमा जमघट गराइदिनु भयो। त्यसको लागि पुनः हाम्रो मानबहादुर बुवाको प्रति पनि म धेरै धेरै श्रद्धाभाव अर्पित गर्दै हजुरहरूको प्रति पनि यस ईश्वरीय दरबारमा शुभभावना राख्दै बुवाको जीवन यात्रा, अग्लो जीवन यात्रा सुखद होस् त्यसको पनि कामना राख्दछु। ओम शान्ति।